र साथीहरू, right now we are somewhere on paradise. र आज चाहिँ हामी कता जाने भनेर फुल प्लान फुल बन्दोबस्तको साथ निक्लेका छौँ। र को को निस्क्यो होला त? ल केटा, हामीसँग यहाँ चितौनी भ्लगर,
सबैजनाले मेरो भ्लग यता हामी अविनाशको भ्लग हो, सबैजनाले सब्सक्राइब गरिदिनु
चितवनको ब्याडी।
ल।
ए
कहाँ जानु लाग्यो रे हामी अविनाश?
यस्तो सर घुम्दै न एकचोटि, यस्तो सर घुम्दै न एकचोटि,
हजुर, यिनले पनि मेरो हेर्नु क्याप्चर गरिरहनु, के गर्ने भनेको के भन त?
सर घुम्दै न एकचोटि, ल एकचोटि घुमा त। ओए ल, that's the Chitwan, Chitwan is baddie. ओए
ओइ नहाल है यो पागल किसिमको।
र आज चाहिँ हामी कता जाँदैछ?
अनि मेरो आइब्राउज कस्तो भयो अघि पनि मेकअप क्लासमा गएर आएको, कस्तो साइन आएको यो घामले गर्दा हो।
नक्कली, लास्टै नक्कली, अनि बल्ल आउँछ चितवनको ब्याडी। कता जाने आज भन्दै उनीहरू ल।
खै मलाई स्योर छैन, I'm not sure guys.
र उसको भ्लग हेऱ्यो भने चाहिँ त्यहाँ स्योर भइसक्यो ल केटा। यति यति फरक हुन्छ कि, यति फरक हुन्छ देख्यौ।
म कसम चाहिँ होइन, I swear दिदीले मलाई भनिदिइरहेको खोलातिर नारायणतिर जाने भन्यो, तर कहाँनिर गयो exactly I'm not sure.
ओए केटा, यस्तो त के अरे लास्टै त मुर्गा बनाइन्छ केटाहरूलाई छिनको छिन, चितवनको केटाहरूलाई मुर्गा बनाउने मान्छे।
कोही केटाहरूसँग म छैन।
र हाम्रो एभिएटरको साउनी निस्किसक्यो ल। ओ आज हामी कता गइन्छ ल यसो भन्नु न र।
हामी के अरे दिदीले र म हजुरले मलाई भन्नुभएको थियो कहाँ जानु लाग्यो, मलाई थाहा नै छैन।
हाँसानी यसो भनिदिनु न, आज हामी कता जाने हो,
ढोका भेटिहाल्नु
कता जाने हो? कसैलाई पनि थाहा छैन यार कता जाने भनेर। र हामी जाने भनेको चाहिँ झर्नातिर हो यार। र साथीहरू, आजको हाम्रो यात्रा रहेको छ
गैरीबारी झरना, शक्तिखोर, पदमपुर।
ल पदमपुरमा रहेको छ यो चाहिँ। अहिले हामी चाहिँ कहाँनिर छौँ
अहिले हामी प्रहरी तालिम केन्द्रको अगाडि,
ल? यही हो अगाडिको होइन।
प्रहरी तालिम केन्द्रको 1 नम्बर गेट अगाडि।
ल हाम्रो दुईवटा जनता
ढुङ्गा ढुङ्गी बल्ल बल्ल दुईजना गाई।
बल्ल आँखा। ल हामी चाहिँ बिस्तारै बिस्तारै फलो गर्दै जान्छौँ अब।
कता कता गयो कि
खै के पुगेन अरे,
के भन्यो त्यसले?
खै सुन्ने सुनेन। ल साथीहरू, यहाँ अलिकति बाटो के हो कसो हो अलिकति मेसो छैन, त्यही भएर हामी चाहिँ अब उतातिर जान्छौँ ल फलो गर्दै।
ए त्यो फ्याउरी किन भएको?
ल साथीहरू, स्विमिङको लागि निस्केको, पुरै निथ्रुक्क भयो यार, एकैछिन बर्र पानी आयो, लास्टै पानी आयो है एकैछिन अनएक्सपेक्टेड।
कति ठुलो झर्ना।
ओहो झर्ना त यहीँ भयो त। ड्रेस चेन्ज गरेर अब यहीँ नौ, यहीँ झर्ना यहीँ नौ,
तिमी नि तिमी।
म त ननुहाउने झर्ना नि मान्छे हो, रातो रातो भयो भने त मुस्ताङको च्याउ जस्तो गाला। अचानक पऱ्यो है पानी, घुर्रै पऱ्यो।
पानी पऱ्यो, पानीले यहीँ स्विमिङ गराइदिन्छ स्विमिङ।
र स्विमिङ जाने भनेर निस्केको प्लानै चौपट भयो ल। र साथीहरू हेर्नु न, हामी संसार टुर गर्न निस्केको मान्छे, पानी परेर हामी कहाँ, यो ठाउँको नाम चाहिँ के हो?
सुन न, हामी उहाँ संसार टुर के उहाँ वर्ल्ड कप हेर्न जान हिँडेको मान्छे यहाँ पानी रोकिदियो।
ओ पानी चाहिँ अचानक आयो है।
ठाउँको नाम खै? भोजाड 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 रे भोजाड।
भोजराज
भोजाड।
दिदी आउँदै मोबाइल
के अरे नाम?
भोजाड।
भोजराज, भोजाड, भोजाड नाम नै कस्तो हो, भोजाड रे।
भोजाड के भोजाड? जाड जाड भोजाड।
भोजाड भोजाड भोजाड
ओ पानी यस्तो अचानक यस्तो ठुलो आयो कि चलाउँदा चलाउँदा प्याचत्तै बनाइदियो कि बिचरा, लास्टै निथ्रुकै बनाइदियो यार।
भोजाड नि।
र
यता
कुरकुरे चल्दैछ केटा यार, बिहाइन्ड the scene त।
अरे 10 सेकेन्डको पो रहेछ।
र त्यही नै हो यार, अहिले पानी बिदा भने चाहिँ अब हामी जान्छौँ, नत्र भयो भने त के के हुन्छ देखा जाएगा। र साथीहरू, पानीको कन्डिसन देख्न सक्नुहुन्छ। 5-10 मिनटपछि अहिले चाहिँ अलिअलि अलिअलि सानो सानो परेर है,
झन् फेरि ठुलो पानी लाग्यो।
झन् ठुलो पऱ्यो अहिले। ल मैले सानो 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 भनेको झन् ठुलो पऱ्यो।
तिमीले क्यामेरा निकाल्नु।
र हामी चाहिँ अब के के लिने हो? कुरकुरे, लेज भन्नुहोस् त अघि।
पैसा ल्याउ न।
रेडबुल कति पापन चाहिँ आउने हो आज दिदी स्पोन्सर रे, यता स्पोन्सर गर्न देखाउ न।
रेडबुल ओ पावन सानिया स्पोन्सर रे।
एउटा सेल्फी हान्न न बरु फोटो यहाँ आइकन होइन अलिक
ल ल ल एउटा थम्नेल ल।
उयो स्कुटरमा बसेर खिच्ने।
र साथीहरू आजको हाम्रो यात्रा कहाँसम्म रहेको छ?
हाम्रो यात्रा यही भोजा सफा हुन्छ कि के अरे
झर्नैसम्म होला
भोजाड।
जुटपानी
यहाँको जङ्गलसम्म होइन, यस्तो टाढोतिर हामी जान लाग्यो
यात्रा
गैरीबारी।
गैरीबारी, गैरीबारी हुन्छ कि भोजार हुन्छ, हामी फेरि अननोनमा
हाम्रो प्लान चाहिँ शक्ति खोलको झर्ना हेर्न जाने थियो, तर त्यहाँको अलिक बाटो चाहिँ अफ रोड अनि वाक गरेर जान पनि अलिक प्रब्लम हुने भएर चाहिँ हामीले चाहिँ प्लान चेन्ज गरेर अनि हाम्रो डेस्टिनेसन चाहिँ गैरीबारी भएको। बट वेदरले हामीलाई सपोर्ट गरेको छैन। अहिले कति बेरसम्म अझै स्टिल रेनिङ भइरहेको छ होइन। Let's see guys, टाइम चाहिँ 1:16
कहाँ
कति लामो कथा भने जस्तो भने त यार, कथा सुवा भन्न पऱ्यो लास्टमा।
गइसक्यो।
ल सुवा
सप्तमी परे जस्तो गरेर
भएन र भएन त
सुवा भयो ल लास्टमा। अर्को कुरा के हो भन्दाखेरि चाहिँ डाँडातिर लास्टै ठुलो पानी पऱ्यो भने त धमिलो पानी ल्याउँछ के, टाउकामा पनि त्यो माटै माटो बनेर आइन्छ अहिले फेरि।
पानीको पिर लाग्यो नि।
अन्त फेरि लास्टै झ्याउ हुन्छ के। अलिकति यस्तो यस्तो बिफोर के पानी जानुभन्दा अगाडि के पानी, भिर पानी हो, गैरी पानी, बिफोर गैरी पानी जानुभन्दा अगाडि
गैरी पानी, यहाँ भोजार पानी पर्दा
अब आफ्टर कस्तो हुन्छ है त। ल जानुभन्दा अगाडि यस्तो, आफ्टर कस्तो हुन्छ ल।
भयो भयो भयो।
ए ल खानेकुरा पनि यहाँ पसल छ, किन्न सकिन्छ क्यारे, किन्न मन छ भने है दिदी।
एकछिन न, पहिले के त्यहाँ पौडी खेलेर त लास्ट भोक लाग्छ नि त अरे, पहिले के बिहान पनि थाल भात खाएर निस्किएन है।
र हो
तपाईँले आफ्नो राख्नु भयो क्या भएन किन्नु कुरा गरेँ।
तर साँच्चै हो यार, पौडी खेल्यो भने चाहिँ लास्टै भोक लाग्छ कि।
भोजार
त्यही नै हो यार, खानेकुरा चाहिँ लिएरै हिँड्न पर्छ।
किन नि त, 1 बजेर किन नि त, के किन्छौ, के किन्छौ किन खुवाऊ हामीलाई पनि, हामी त भोकै खान सकिन्छ।
त्यहाँ पसलमा किन भनेको। ल साथीहरू अहिले चाहिँ पानी बिदा भयो, अब हामी बिस्तारै अब हिँड्छौँ।
जाने हो यतिको पानी।
र केटा सुन्नमा आएको, अब यहाँबाट त जङ्गलै जङ्गल अरे, बाघ भालु हात्ती के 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 भेटिन्छ अरे बिच बाटोमा। त्यही नै हो यार। यो चाहिँ भोजाड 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 भन्ने ठाउँमा आउनु पर्दो रहेछ। त्यहाँ लेखे यहाँबाट चाहिँ पुरै जङ्गलको बाटो स्टार्ट हुन्छ। त्यही नै हो। ल आजको मौसम चाहिँ सफा छ जस्तै मेरो मन।
फ्रन्ट गर्न पर्यो नि।
र साथीहरू जाने भनेको चाहिँ यही जङ्गलभित्रबाट हो। हामी चाहिँ त्यहाँबाट हिँडेको चाहिँ लगभग कति 20-30 सेकेन्डमा यहाँ आइपुग्यो। ल अब कति समय लाग्ला यहाँबाट त्यहाँ पुग्न? 1 घन्टा है। ल हामी चाहिँ मेन मेन मात्रै देखाउँछौँ। ल
तिनीहरूसँगै जाऊँ।
यताडि खिच्ने, यतागाडि गाडी आउँछ कि। र साथीहरू हामी चाहिँ अघि जङ्गल कटेर आयो, यहाँनिर चाहिँ एउटा पुल छ होइन, खोला। अनि यो चाहिँ कुन खोला होस्?
यो कुन खोला हो कुनै खै त मलाई पनि थाहा भएन यो कुन खोला हो।
छठ पूजा स्थल, यहाँ चाहिँ छठ पूजा नै हुँदो रहेछ। ल र यो जङ्गल कटेपछि चाहिँ के आउँछ अरे?
पदमपुर।
पदमपुर। ल यहाँ चाहिँ गाडीहरू चाहिँ प्राय सिङ्गल हिँड्दो रहन्छ कि, एउटालाई चाहिँ अर्कोले कभर गर्ने त्यसरी हिँड्दो रहेछ है।
यो निम्ता मात्रै बसेको छ।
ल हामी एक्लै भयौँ, अघि चाहिँ हामीलाई पछाडि एउटा म्याजिकले साथ दिइरहेको थियो। ल अब आउने स्टेसन भनेको चाहिँ पदमपुर हो। र साथीहरू हामी चाहिँ अहिले पदमपुरमा आयौँ। ल ए पदमपुर भनेको चाहिँ यही हो। ल
है
यहाँ त लास्टै डर लाग्दो हो कि। अब बाबा अघि चाहिँ त्यहाँ बाटामा पनि के के गनाएको थियो है, जङ्गली जनावर होला है मरेको।
सबै
ए लास्टै ठुलो फाँट है। ए अलिक ठाडो भएर र। ल ल साथीहरू अहिले हामी चितवनमा आउँ। ल मलाई यो देखेर चाहिँ सुवार दाईको गीतको याद आयो। ल सुवारको ओ बाटो चाहिँ एकदम सम्म हो, एकदम आनन्द।
र यताको मान्छेहरूले चाहिँ बढी साइकल चलाउने रहेछ। अहिले यहाँ पनि लास्टै धेरै देखियो हामीले। र यतातिर चाहिँ घरहरू चाहिँ प्रायै यता देखाइदिन्छ, यस्तो यस्तो हुँदो रहेछ के, यस्तो यस्तो टाइपको यतातिरको पार्टमा चाहिँ। र साथीहरू अहिले हामी गैरीबारी चोक,
निस्किया मान्छेहरू तिमीहरू रोकाओ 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 के खाने भनेर हामी भनिरहेछौँ।
गैरीबारी चोक र राइडर यस्तो फास्ट थियो कि अब खाने पसल नै रोकिदिएन, अब
जङ्गलको जडीबुटी खाने
को देखाएको मान्छे हामीले के रोक्नु पर्छ, पसल देखाएको मान्छेले किनिदिनु त हुन्छ।
तथास्तु तथास्तु बनाएर राखिदिन्छ जङ्गलमा।
देखाए मान्छेले अरे तिमीहरू के के खाने भन्ने हो, अनि त्यो लेज कुरकुरे चाउचाउ चक्लेट के के लाने भनेर अलिक आएको त्यो मैले भनिरहेको छु त पखाउ पखाउ भन्छु भनेर सुइकेर हिँड्छ नि।
के त्यस्तोले के होइन, रेड बुल पो हो, रेड बुल।
र केटा एउटा टिप्स चाहिँ ट्राभल गर्दाखेरि कहिले पनि लामो रेन्ज चाहिँ हिँड्नुहुन्न कि, ठिक्क ठिकै हिँड्नुपर्छ कि। यो चाहिँ तिमीलाई एउटा पाठै हो, मैले मुस्ताङ आउँदा नि सिकिसकेको छु।
तिमीलाई पाठै हो, तिमी सोच्नौ चलाउन सक्दैनौ अनि
चलाउने होइन उडाउने हो र कहाँ जहाज है उडाउनु
ल यो चाहिँ पदमपुर चोक हो। ल
त्यही
पसल भयो त किन्नु हुन्छ यहाँ नि गएर
यस्तो देखिन्छ। ल
थियो नि
मैले उहाँ त्यही भएर त है अविनाश यत्रो यत्रो दोकान छ यिनीहरू हेर्नु सुल्केर कहाँ कहाँ किन्ने
मलाई चाहिँ स्वप्निल शर्माको त स्वर्ग हुन्छ नि त्यस्तो भाइब छाने अलिअलि मरिजाउँ कसम भन्ने खाले।
होइन त्यस्तो पसलमा किराना अलिक ठुलो दोकानमा किनेर झ्याम्मा लिएर आउन पाएँ। अनि
त्यसको लागि त
र साथीहरू अब हामी चाहिँ अलिअलि खाजा चाउचाउ साउचाउ के के किन्ने भनेर यो पसल हन्ट पसल खोजीमा लागि परेका छौँ। र चितवन नारायण घाटमा त्यत्रो अब माटोहरू छोडेर अहिले हामी चाहिँ यस्तोमा छिर्न लाग्यौँ।
यहाँ केही पाइएन भन्दै थियो, बेचेकै भयो।
यो भनेको हुन्छ नि अलिकति त्यो के भन्छ उर्बाउले त्यो के भन्छ उर्बाउलेपन बढी भएको कि।
उर्बाउले नभएको मान्छेले के किन्न पर्थ्यो नि।
ल केटा ट्राभल गर्दा अलिअलि यस्तो यस्तो मजाक भइहाल्छ। ल र हामी चाहिँ उता सोध्छौँ हामी चाहिँ भ्लगरसँग कस्तो भयो अनुभव भनेर। अनि भ्लगरको कस्तो भयो अनुभव अहिलेसम्म?
केही भएन, त्यहाँ गएपछि थाहा होला नि। तिमीलाई कस्तो लागिरहेको बरु घरमा गुम्सेर गुम्सेर बसेको मान्छे कस्तो फिल भएको?
एकदम मलाई चितवन आएको त एकदम फ्रेस छङ्गको टाउको हुन्छ नि त्यो अलिकति त्यही भयो जस्तो के त्यस्तो भयो। ह्यान्ड ब्रेक भन्ने चिज हुन्छ कि यहाँ तल बापा।
होइन कि छोडेपछि यसरी गयो कि काम त क्या।
र साथीहरू कस्तो अमेजिङ फ्याक्ट यार, मैले त दिदीलाई सोधेको थिएँ होइन, यतातिर त बाघ त फ्रिक्वेन्टली भेटिन्छ अरे यार, दिदीले भन्नुभएको
एउटा बाघ त अलरेडी आइसक्यो, तिमी होइन बाघ।
बाघ। अनि अर्को चाहिँ राइनो, हात्ती चाहिँ बेला बेला देखा पर्छ अरे।
राइनोलाई के भन्छ नेपालीमा भन त? राइनोलाई
राइनो
नेपालीमा के भन्छ भन भनेर तिमीलाई क्वेसन गरेको मैले।
अङ्किता गैँडा
सिरियस कुरा सिरियस।
साउन्ड्स रियली गुड है। र केटा यार,
राइनो भन्यो नेपालीमा, राइनोलाई के भन्छ भन्यो, अङ्किता राइनो भन्छ। बौला पागल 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 सिस्टर, डबलका मान्छे दिमाग हुँदैन रहेछ भने।
ल केटा गैँडै भन्छ त्यसलाई। ओहो यतातिर जनावर चाहिँ बब्बाल आउनु रहेछ के,
एउटा त तिमी आफै छौ भन,
कस्तो उला यार, सुन्दा पनि अचम्म के।
एउटा जनावर म आफै आइहालेँ।
अहिले हामी बाटो आउने बेलामा पनि होइन यस्तो गना थियो कि त्यो मारेरै बाघले त छोड्यो के, त्यो सिनु बना जस्तो हुन्छ नि मान्छेले के, त्यस्तै थियो यार। के के किनेर ल्याउनुहुन्छ अहिले हामी देखाउँछौँ। ल
के के लिएर आएन हामीले?
ल केटा हाम्रो एभिएटरको साउनीले के के किनेर ल्याउनु भयो ल हेरौँ।
यति भयो त भइहाल्यो अहिले, अहिलेलाई काम चलिहाल्छ नि।
ल यो काम चल बुवामा भयो।
सब यही हो।
चिसोहरू
ओहो
हजुर 30 रुपियाँ 20 रुपियाँ छ अरे खुल्ला। पैसै बोकेर हिँडे छैन।
यिनले चाहिँ पैसा बोकेर हिँडिदिने है, दादाहरूसँग हिँड्ने भएपछि फेरि।
तिमीले आफ्नो कुरा गरे होला होइन? त्यो त आइसक्रिम।
र साथीहरू यहाँ चाहिँ अलिकति खुजुरा पैसाको प्रब्लम हुँदो रहेछ है, खुजुरा पैसा लिएर आउनु पर्दो रहेछ है।
किनकि
त्यहाँ नभएर पो अनि के भन भ्लग पनि अनि।
होइन कि अलिकति खुजुरा पैसा अलिकति गाह्रो हुँदो रहेछ, अलिकति खुल्ला पैसा लिएर आउनुपर्छ।
बिचरा खुजुरा कति रहन्छ है, टिपटाप गरेर टिकेर ल्याउने त जाने भनेको मसँग 30 रुपियाँ नबोकेको फेरि।
हामीले चाहिँ चिसो पनि ल्यायो।
30 रुपियाँ छ भने ल्याउनु बिचरा 500 दिन्छु भनेको थियो।
ल अब जा, अलिकति यसरी बस न, तिम्रो टाउको पुरै काट्ने।
ल यो हालौँ, ल
0.5मा गर्न मिल्दैन तिम्रो भिडियो।
मिल्छ, हाल्नु यो।
तिम्रो भिडियो सबै अगाडि फोटो छ,
ल
समातेरै हुन्छ।
देऊ त एकछिन
उति हाला न उ यहाँ मन झोला त्यहाँ।
ल जाने भनेको कताको? यता माथिको होइन, माथि।
यता हो।
अब यहाँ अरे गैरीबारी
यो हो कि यता?
ल जाने भनेको यहाँबाट।
यताबाट लत्ती खोला जाने, लत्ती झर्ना जाने।
ल
उता अगाडि
र साथीहरू अहिले हामी चाहिँ अलिकति धेरै धेरै पर आइसक्यौँ है, जङ्गलबाट नि अलिकति पार भएर।
गैरीबारी
र अगाडिको भ्यू चाहिँ यस्तो छ। र जाने कता हामीलाई थाहा नै छैन। र यहाँ हेर्नु यो खरको है, चितवनमा चाहिँ यस्तो देख्न पाइन्छ कि बढी प्रायः। ल यतैबाट जाऊँ अब।
जान्दै नि होइन, म बनाइन्छ मान्छे
ल यति। र साथीहरू घर चाहिँ यहाँ है, बबालै लाग्यो कि मलाई। ल ओए त्यतापट्टि यो खरले बनेको नि, ओए बबाल लाग्यो।
अगाडिपट्टि कस्ता घर
पछाडिपट्टि नि यहाँ दुबो सुबो भएको यता यता लास्टै दामी छ। ओहो। र साथीहरू अहिले हामी कहाँ आयौँ?
गैरीबारी,
र गैरीबारीमा आफै आएको छ यी।
welcome to Gairibari.
ओहो।
ढुङ्गे धारामा जाने है।
र यहाँ अगाडि चाहिँ अफरोड सुरु भयो। ल ए अब कता माथि नै होला है?
त्यही होला, आएको पार गरेको आएको माथि।
अँ त्यहाँ माथि पनि पार्क गरेको छ। र त्यहाँ अटोहरू अब त्यहीँ जान्छौँ हामी। ल र साथीहरू फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। अब चाहिँ हामी हिँड्न लाग्यो यार। ल भ्यू चाहिँ यस्तो छ यार।
त्यतिकै नि खिच्दै।
ए र हामी जाने भनेको हो त्यहाँ होइन, हो त्यहाँ माथि हो। ल
म त यस्तो गरेर खिच्न
त्यहीँ हो। ल कस्तो अहिले म देखाउँछु यार। जाने चाहिँ उताबाट हो। हेरियो झोलुङ्गे पुल झरेर। ल केटा यार त्यहाँ टिकट पनि काट्नु पर्ने रहेछ। र अनलाइन प्राइस दिएको त 25 रुपियाँ। अहिले हामी सोध्छौँ कति रुपियाँ लिन्छ भनेर। ल त्यही नै हो यार, हल्का सिँढी चढ्नुपर्छ, लगभग घरको 2 तल्ला चढे आती। तलतिरको सिन चाहिँ यस्तो छ। र साथीहरू अहिले हामी चाहिँ पुलमा आइपुगेको छौँ। र तलतिर चाहिँ खोला खोला गएर र यहाँबाट अगाडि चाहिँ हामी नै हो पौडी खेल्ने भनेको। र आउँदैन हाम्रो जनताहरू। जाम जाम खेलौँ चाँडै, गर्मी भयो होला, आउनु
गर्मी धेरै
जाइ होइन। ल केटा यार आउँदै गर्छन्। ल जाम जाम हामी। ए पानी चिसो हो दाइ, पानी चिसो हो? ए पानी त डेन्जर चिसो अरे यार। कहाँ रहेछ
त्यसैले बिरामी हुन्छ पखाइ छौँ मान्छे
यो पानी चाहिँ आउन चाहिँ कहाँबाट आएको? ल यहाँ फोटो सेसन हल्का। ल ल केटा यार यो पानी कहाँबाट आएको कताबाट आएको मलाई केही थाहा छैन यार। र जस चिसो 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 अनुभव भयो मलाई चाहिँ अलि
एउटा पुलमा यहाँ टिकटक बनाउनु हुन्छ नि त्यो जग्गा आएदेखि।
हो। अझै आउने बेर आउँछ होला, जाम अझै गरे गरे खाम। ल केटा यार अलिकति घुम्न निस्केपछि झ्यामझुम निस्किहाल्ने हो कि। We are almost out of time नै हुन लागिसक्यौँ कि। र साथीहरू पुल, त्यो पुल कटेपछि चाहिँ होइन हेरी यस्तो तिमीहरूले भ्यू देख्न पाउँछौ के। ए के रहेछ यो? गौरेबारी रहेछ, गौरेबारी, गैरीबारी हो।
गैरीबारी गैरी
र मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ नि है। त्यहाँ अघि हामी पार्किङ गरेर राखेको थियो नि होइन, टिकट काट्ने ठाउँ, त्यहाँ पनि बबालै भिड थियो यार गाडीहरूको नि।
र हेरौँ कतिको म्यानेजमेन्ट छ कपडाहरूको के अरे नि। अहिले हामी अपडेट दिइहाल्छौँ नि केटा। ओहे, फर्स्ट लुक हेर केटा हो बाबा। एक्सपेक्टेसन भर्सेस रियालिटी ठिक्क लेभलमा म्याच भयो यार। ल केटा, यही नै हो ल। गोप्रो ल्यायो भए त मस्त पानी सानीमा पनि डुबाउनु हुन्थ्यो। गहिरो रहेछ नि है, गहिरो रहेछ क्या त्यहाँ चाहिँ। पौडी खेल्नलाई खेल्ने मान्छेहरू मात्रै सक्छ जस्तो हो क्या त्यहाँ चाहिँ।